ओजस्वी, ओजस्वी, माथि तल सब ठाउँमा खोजिसक्यौँ, कोही कतै छैनन्। कहाँ गएछन् उनीहरू? अञ्जली, ओजस्वी,
के हो ड्याडी, किन कराउनु भएको?
घरमा कोही पनि छैन, कहाँ गएछन् उनीहरू? ओजस्वी पनि छैन।
मलाई मार्नको लागि किन यति धेरै दुःख गर्नुहुन्छ? हजुरले मलाई राम्रै तरिकाले भन्नुभएको भएदेखि पनि म हजुरको लागि हाँसी हाँसी प्राण त्यागिदिन्थेँ।
तैँले मेरो आमाको काख खोसिस, आमाबाट पाउने माया खोसिस। सम्झी त ओजस्वी त्यो दिन।
ओजस्वी, जब मेरी आमाले तँलाई यो घरमा ल्याइन् नि, तबदेखि मेरी आमाले मलाई दिने माया तैँले खोसिस, मेरो खुसी लुटिस।
दिदी, तपाईँ खालि किन मलाई यस्तो भन्नुहुन्छ? तपाईँको आमा पनि मेरो आमा होइन र? मलाई आमाले भेटेर लिएर आएको होइन।
अब त हुँदा हुँदा मेरो पनि भाग खोसेर खान आइस होइन। हुन त आफ्नै जन्म दिने आमा भए पो खान जान्थिस्।
मेरी आमा होइन भने मलाई जन्म दिने मेरी आमा चाहिँ कहाँ छिन्?
मैले विचार गरिरहेको छु, मैले हेरिरहेको छु। म नभएका बेलामा तैँले यो बुढीलाई कति पिट्छेस्? तँलाई मैले के चिजमा कम गरेको छु? हँ, दुइटालाई बराबरी माया गरेकै छु त, बराबरी माया दिएकै छु त।
अब अन्तिम उपाय भनेको त्यो ओजस्वीलाई मार्नु हो। अब म त्यो ओजस्वीलाई मारिदिन्छु, कुरै खत्तम।
मैले मेरी जन्म दिने आमालाई मारेर 18 वर्ष जेल बसेँ। जेलबाट निस्किएपछि सिधै म तँबाट तँसँग बदला लिन आएँ। तैँले त बिर्सिसकेकी रहेछस्, तर मैले तैँले दिएको चोट कहिले बिर्सिन सकिनँ, कहिले सकिनँ। तैँले मेरो कुन जन्मको ऋण खाएकी थिइस् र यो जन्ममा लिस्? तैँले मेरी आमालाई मेरै हातबाट मार्न बाध्य बनाइस्। यिनै हातले मैले मेरी जन्म दिने आमालाई मार्नु पर्यो। तँलाई नमारी छोड्दिनँ। तँलाई देख्दा पनि मलाई तेरो खुन पिउन मन लाग्छ। जसरी म तडपिएँ तँलाई पनि म त्यसरी नै तडपाई तडपाई मार्छु। देखिस्, पीडा हुँदा कति गाह्रो हुँदो रहेछ, त्यस्तै गाह्रो मलाई पनि भएको थियो। पल जिउँदो लास भएकी छु, त्यसको कारण त होस् त। अनि म तँलाई यति सजिलै बाँच्न दिन्छु? तँलाई मार्दिन मन लाग्छ। तैँले गर्दा मैले मेरो आमा गुमाएँ, मेरो संसार गुमाएँ। तैँले गर्दा म एकचोटि पागल भएँ। तैँले गर्दा तँलाई नमारी छोड्दिनँ। मैले 18 वर्ष जेलमा कसरी कटाएँ होला ओजस्वी, कसरी कटाएँ होला? तेरो त खुन पिउन मन लागेको छ मलाई, खुन। तँलाई नमारी छोड्दिनँ।
दुर्गा, यो नगर, यो सब नगर, यो मऱ्यो भने हामी फस्छौँ।
यसलाई म मार्ने खोजेको, छोड, यसलाई म मार्छु।
नगर दुर्गा, दुर्गा यो मर्छ भनेको, यसलाई छोडिदेऊ।
यो जे यो मर्दैन, यसले बरु मार्छ हामीलाई, मर्दिन।
यो मऱ्यो भने हामी फस्छौँ, छोड्देऊ भने,
छोड, यसलाई म तडपेको हेर्न चाहन्छु, यसलाई म मारिदिन्छु।
छोड्देऊ भने। दुर्गा, यो त मरि जस्तो छ। यो मैले अघि भनेको होइन, अब हामी फस्यौँ। मैले अघि भनेको थिएँ यसको घरमा नराख्यो भनेर। अब के गर्ने?
यति भन्छु अनमोल, जुन चिजको महत्त्व नि हामीले गुमाइसकेका हुन्छौँ त्यो बेला मात्रै हुन्छ। जुन बेला हजुरले गुमाइसक्नुहुन्छ नि त्यो बेला हजुरलाई धेरै पछुतो लाग्नेछ। हजुरको खुसीको लागि म जस्तो सुकै दुःख पनि सहन तयार छु, किनकि हजुर मेरो श्रीमान हो, मेरो सिन्दुर हो, मेरो भगवान हो। अनि हजुरले भनेको कुरा मैले कसरी नमान्न सक्छु? म यति भन्छु अनमोल, म सत्य छु। एक दिन सत्यको अवश्य जित भएर छोड्छ।
अघि त्यसलाई मार्दिन खोज्दा किन बचाएको? कि भाउजूको माया लाग्न थाल्यो?
माया लाग्न थाल्यो रे। मलाई त्यसको माया लाग्न थाल्यो भए तिमीलाई साथ सपोर्ट गरेर यसलाई यहाँसम्म ल्याउँथेँ मैले।
के थाहा तिम्री भाउजू बेला बेलामा माया र दया पलाउँछ, कुट्न पनि दिन्नौ, कि साँच्चीकै माया लाग्न थाल्यो?
माया लाग्न थाल्यो होइन, यो अहिले यहाँ यसरी मऱ्यो भने तिमी पनि फस्छौ, म पनि फस्छु। यसलाई त तडपाई तडपाई मार्नुपर्छ भनेर तिमी आफूले भनेको हो कि होइन?
तडपी तडपी मरेको हेर्न त मलाई पनि रहर छ। हो, यसलाई तडपाई तडपाई नै मार्नुपर्छ।
त्यो मरी भने तिमी हिँडेर हेर्नलाई।
एकछिन, त्यो त्यति चाँडै मर्दिन। त्यो यति धेरै जब्बर छे, यति धेरै जब्बर छे नि, त्यसलाई तडपाई तडपाई मार्नु छ तिमी र मैले। त्यत्तिकै मर्छे, हिँड जाउँ।
कतै मैले अञ्जलीको कुरा सुनेर गलत त गरिनँ? फेरि घरमा पनि तीनजना छैनन्। ओजस्वीले मात्र घर छोडेर गएकी भएदेखि अञ्जली दिदी पनि हुनुपर्ने, तिनीहरू पनि घरमा छैनन्। यति धेरै फोन गरिसकेँ, फोन पनि लाग्दैन। अब मैले ओजस्वीले कहाँ गएर खोज्ने होला?
पानी, पानी।
पानी खान्छिस्? बिचरा प्यास लाग्यो। लखा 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 लखा। पानी फेरि खाने? ल मेरो ल ल यता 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 यता। खा पानी, खा। पानी खान मन लाग्यो? पानी खान मन लाग्यो? पानी खान मन लाग्यो? चोट खुवाएर पुगेन तँलाई अहिले पानी खान मन लाग्यो? पानी।
अब त म कसैलाई पनि छोड्दिनँ, कसैलाई पनि छोड्दिनँ म। तिमीहरूले मलाई अति माथि अति गर्यो। पटक पटक गल्ती गर्दा पनि मैले माफी दिएँ। यो नै मैले सबैभन्दा ठुलो गल्ती गरेँ।
मैले आफ्नै दिदी ठानेर अहिलेसम्म विश्वास गरेँ। मान्छे होइन, पशु रहेछस्, पशु। हेर, यहाँबाट म बाँचेर यदि गएँ भने तँलाई म छोड्दिनँ, छोड्दिनँ म तँलाई, तँलाई पनि छोड्दिनँ। जिउँदै जलाइदिन्छु, जिउँदै आगो लगाइदिन्छु। म काली हो, म महाकाली हो। मैले धेरै पटक बदला लिन्छु बदला लिन्छु भने, तर यो अन्तिम खेल हो कि तिमीहरू बाँच्छौ कि त म बाँच्छु। धेरै भयो यो मर्ने र बाँच्नेको खेल, अब यो अन्तिम खेल हो। पटक पटक म आफैलाई गलत सम्झेँ, तर म गलत होइन रहेछु। गलत त तिमीहरू रहेछौ, तिमीहरू। एउटै घरमा बसेर पनि मैले तिमीहरूको खेल बुझ्न सकिनँ, मैले तिमीहरूलाई बुझ्न सकिनँ। तर यो अन्तिम हो, अन्तिम हो यो मेरो खेल। हे भगवान, यदि साँच्चै तिमी छौ भनेदेखि यी अपराधीहरूको अन्त्य गर्नुपर्छ, सत्यको जित हुनै पर्छ। मलाई शक्ति देऊ भगवान, मलाई शक्ति देऊ। जबसम्म तिमीहरू जस्ता पापीहरूको अन्त्य हुँदैन तबसम्म सत्यको विजय कहिले पनि हुँदैन।
काल तेरो मुख अगाडि आइपुग्दा पनि तँलाई यत्रो घमण्ड छ, मेरोबाट बाँचेर जान्छु जस्तो लाग्छ। धेरै थुतुनु नचल, तेरो मुख चुप्प लट्टिदिन्छु।
मलाई बाँधेर के लाग्छ तँलाई? मलाई बाँधेर तिमीले आफूले आफूलाई बहादुर सम्झिन्छौ? यहाँबाट म बाँचेर त जाउँ, तिमीहरू दुइटैलाई एउटै चियामा लगाइदिन्छु, एकै ठाउँमा गाडिदिन्छु, जिउँदो जलाइदिन्छु। मुसा र बिरालोको खेल धेरै खेल्यौ, तिमीले मलाई मार्न खोज्ने अनि म भागेर। यो मेरो अन्तिम लडाइँ हो, तिमीहरूको अन्त्य।
कति भुक्छस्? भोक भुक्ने कुकुरले कहिले पनि टोक्दैन, बुझेस्? यो धेरै बोलियो, यसको मुख बन्द गर्नुपर्छ हामीले। यसको यति धेरै बल कहाँबाट आयो? यसलाई खाना पनि दिएको छैन हामीले। बोल, अझै बोल। अघि त कति छोरी बोलिरहेको थियो, बोल। धेरै ठुल्ठुलो कुरा गर्छु त, यो गर्छु त्यो गर्छु म यस्तो गर्छु भनेर बोल्थिस् त। बोल न, के गर्छस् तैँले भन् त, भन्। मर्छु मेरो।
दुर्गा,
यो त मरी जस्तो छ।
यो मर्दिन। अस्ति पनि तिमीले मरी भनेको होइन, अहिलेसम्म बाँचिरहेकी छु त। यो यति ज्याद्री छे, यति ज्याद्री छे, यो हत्तापत्ता मर्दिन।
ल तिमी यसलाई हेर्दै गर, म घर जान्छु। घरमा गएर यसो यताउता चाँजो बाँझो पनि मिलाउनु पर्यो। फेरि मलाई घरमा नदेख्दाखेरि शङ्का गर्छन्, घरमा कोही पनि हुनुहुन्न। म घर जान्छु, घरमा गएर बाबाहरूलाई पनि भन्नु पर्यो नि त है।
तिमी जाऊ, तिमी ढुक्क भएर जाऊ। यो यस्तो अवस्थामा पनि छे, म यसको ख्याल गर्छु।
अनि दुर्गा, तिमी हाम्रो केटाहरूलाई फोन गरेको त खै त अहिलेसम्म आउँदैनन् त।
सालाहरूलाई अघि नै फोन गरेको, कहाँ मरे, यत्तिका ढिलो भइसक्यो, आउँदै होलान्।
तिमीलाई सजिलो पनि हुन्छ तिनीहरू आयो भने। यसलाई यत्तिकै नछोड नि, यसले फेरि अनेक जाल झेल गरेर यो भाग्छ नि। पहिला पनि कालको मुखबाट बाँचेकी मान्छे हो यो, थाहा छ? यो त सितिमिति मर्दैन नि फेरि।
यसलाई त्यसै भाग्न दिँदिनँ, हाम्रा भुजतिग्रेहरू आउँदैछन्, तिमी चुप लागेर घर जाऊ।
यसले बेहोस भएको नाटक गरेकी त होइन,
होइन होइन, यो साँच्चीकै बिहोस भएकी छे।
यसले त अनेक नाटक गर्छे। यो त धेरै पटक कालको मुखबाट बाँचेर आएकी मान्छे हो यो, यसलाई हेर नि है।
यस्तो अवस्था छ, नाटक त यसले गरेकी छैन, यति धेरै कुटाइ खाएर पनि यसले नाटक गर्न सक्छ। अब यो 1-2 घन्टाको लागि चाहिँ होसमा आउँदिन, त्यति बेरसम्म हाम्रा केटाहरू पनि आइपुग्छन्। तिमी ढुक्क भएर घर जाऊ।
अहिले म जान्छु, यसले धेरै कुरा जाने फेरि, अनेक जाल झेल गरेर यो भाग्छे। म गएँ, यसको हेरचाह गर नि।
साला यी केटाहरू कहाँ मरे? जसको मुख नहेरौँ भन्छु त्यसैको मुख हेरेर बस्नु परेको छ। साला यी केटाहरू कहाँ गए? बिहानदेखि फोन गरेको आउँछु आउँछु भन्छन्, अहिलेसम्म आएका छैनन्।
अब घर त आइयो, के भनेर जाने होला? यत्तिका समय भयो हराएको, केही न केही बहाना चाहिँ पार्नै पर्यो, नभए ड्याडी त दादाले मार्नुहुन्छ मलाई। घरमा पनि मलाई खोजिरहनु भएको होला, कहाँ गयो यो अञ्जली भनेर के भन्ने होला के।
कहाँ गएर कि त?
म मेरो एकछिन बाहिर काम थियो, त्यहीँ गएर आएको ड्याडी।
बिहानै जानुपर्ने त्यस्तो के काम थियो तेरो? त्यही पनि घरमा कसैले पनि थाहा छैन। यहाँ जान्छु वहाँ जान्छु भनेर भनेर जानु पर्दैन। अहिले फेरि समयकाल राम्रो छैन। तँ फेरि छोरी मान्छे, बाहिर जानुभन्दा अगाडि सोचेर विचार गरेर जानुपर्छ।
चाँडै आइहाल्छु भनेर कसैलाई पनि नभनेको ड्याडी।
तँलाई हाम्रो माया अलिक बढी भयो जस्तो छ। आफ्नो मन मर्जीले जहाँ मन लाग्यो त्यहीँ जाने भइस। घरमा ओजस्वी छैन, तँलाई थाहा छ कहाँ गयो?
मलाई के थाहा ड्याडी, भाउजू कहाँ जानुभएको छ? मलाई केही पनि नआउँछ।
तँलाई थाहा नभए कसरी थाहा हुन्छ त? जुन दिनदेखि त घरमा छैन त्यो दिनदेखि ओजस्वी पनि घरमा छैन।
ला, त्यसलाई त घरमा सबैजनाले खोजिरहनु भएको रहेछ। धन्न म बेलैमा आइपुगेँ, नभए त यहाँ अनर्थै हुन्थ्यो। घरमा थाहा भयो कि क्या हो, ओजस्वीलाई हामीले नै बाँधेर राखेको भनेर। नत्र त्यसरी मलाई ठुल्ठुलो स्वरले नसोध्नु पर्ने, नत्र मलाई त्यसरी ठुल्ठुलो स्वरले सोध्नु नपर्ने। तपाईँहरूको चाहिँ भाउजूलाई केही मतलब छैन भनेपछि अनि तपाईँहरूलाई भाउजूको चाहिँ कति मतलब भएको भन्नु त? आफू खुसी गरेर जाने मान्छेलाई छोडिदिनुहोस् न दादा, खुट्टा भए जुत्ता कति कति छोडिदिनुहोस् न, केटा त कति आउँछन् कति आउँछन्।
ड्याडी, ओजस्वीले यो भन्दै नभनी कहाँ हिँड्छ र?
कुन मुख लिएर आज म यो घरमा जाउँ, कसरी जाउँ? सम्पत्तिको लोभले गर्दा आज मैले परिवारको माया गुमाएँ। आज म एक्लै भएकी छु। माग्न पनि कुन मुखले माफी मागौँ? हुन त पहिले पनि मैले गल्ती गरेर माफ माग्दा स्वीकार्नु भएकै हो। अबदेखि म कहिले गलत बाटोमा हिँड्दिनँ। जोसुकैले जेसुकै भनोस्, जान्छु, मेरै त घर हो नि।
होस्, बोलाउँछु। अञ्जली, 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 बुढा, ए बुढा, अञ्जली।
सीता, यतिका समय त कहाँ गएको थिइस् सीता? तँलाई मेरो कति पनि याद आएन? तँलाई मैले कति फोन गरेँ तर तेरो फोन नै लागेन। तँलाई कहाँ कहाँ मात्र खोजिनँ मैले। यतिका दिनसम्म कहाँ बसिस्, के गरिस्, के खाइस्, तर जे होस्, त आफ्नो घर सम्झेर आइस, म एकदम खुसी छु आज।
बुढो, मैले गल्ती गरेको सजाय मैले भोगिसकेँ। परिवार बिनाको जिन्दगी कस्तो हुन्छ भन्ने कुरो पनि मैले सबै थाहा पाइसकेँ। परिवार बिनाको जिन्दगी पनि मैले बिताएँ। दुःख के हो त्यो पनि मैले भोगेँ। यसरी म घरमा आउँदा मैले गरेका हरेक गल्तीहरूलाई हजुरले माफ दिएर यसरी अँगाल्नुहुन्छ भनेर मैले सोचेको पनि थिइनँ बुढो। बिचरी मेरो देवी जस्तो बुहारीलाई पनि मैले मार्न खोजेँ, उसको बच्चालाई पनि मैले मारेँ। मलाई माफ गरिदिनुहोस् है बुढो। बुढो, अबदेखि म कहिल्यै गलत बाटो हिँड्ने छैन। थाहा छ हजुरलाई, मलाई पल पल हजुरको यादले सताइरहेको थियो।
मलाई पनि त तेरो मायाले कम्ता सतायो, तँलाई के थाहा म कति तडपिएँ भन्ने कुरा। अञ्जली, अञ्जली, अनमोल, ए अनमोल, ए यहाँ हेर्न आऊ त, यहाँ को आएको छ?
मामु, मामु, यत्तिकै समय कहाँ जानुभएको थियो?
छोरी, के छ तेरो खबर? अनि बुहारी चाहिँ खोइ? म त बुहारीलाई देख्दिनँ नि। होइन, किन नबोल्नु भएको तपाईँहरू? बुहारी खोइ भनेको। अनमोल, तँलाई मैले अन्तिमपल्ट सोध्दैछु, बुहारी खोइ?
हे मामु, कति बुहारी खोइ बुहारी खोइ भन्नुभएको, भर्खरै त आउनु भएको छ। हजुरलाई छोरी भए पुगेन?
त्यो त हो नि, बुहारी पनि त चाहियो नि त, खोइ देख्दिनँ, कहाँ गई?
हजुरलाई मेरो अलिकति पनि याद आएन?
त्यही याद आएर त म घर फर्केर आएको नि।
त्यही भएर त होला नि बुहारी खै बुहारी खै भनेर सोधिरहनु भएको।
कहाँ गयो? कहाँ मरेछ? हे भगवान, कति दुःख गरेर यसलाई लिएर आएको। यसलाई म जमिन मुनि गए पनि छोड्दिनँ, आकाशमाथि गए पनि छोड्दिनँ। तिमीहरू आउन कति ढिलो गरेको? पल्ल पल्ल लिएर आएको ओजस्वीलाई भागी अब कुराबाट खोज्छस्?
बिहानदेखि फोन गरेको होइन तिमीहरू केटाहरूलाई। त्यस्ता लाठे पालेको छ, जब एउटा केटीलाई सम्हाल्न सक्दैनौ। मैले कता कता हेर्नु, भागी साली भागी। आकाश फुटाएर हुन्छ कि धरती फोडेर हुन्छ? जसरी पनि ओजस्वी चाहियो भनेपछि चाहियो। ओजस्वी नल्याउन्जेलसम्म तिमीहरू चारजनाको अनुहार मेरो अगाडि नलिएर आओ। तिमीहरू गइहाल। जबसम्म तिमीहरूले ओजस्वीलाई लिएर आउँदैनौ तबसम्म मेरो अगाडि तिमीहरूको अनुहार नदेखाओ। ओजस्वीलाई यो चारैतिर जङ्गलको कुना काप्चाबाट भए पनि खोजेर लिएर आओ, कि त त्यसको सास लिएर आओ, कि त त्यसको लास लिएर आओ, जे लिएर आओ, तर मेरो अगाडि लिएर आओ। खोजेर लिएर आओ। यो जङ्गलमा कुना काप्चाबाट भए पनि ओजस्वी मेरो अगाडि आउनुपर्छ।
आइज आइज।
मेरी ओजस्वी कहाँ छिन् भन्। यति ओजस्वीले तलमाथि केही भयो भने तँलाई म जिउँदो छोड्दिनँ, बुझिस्?
कस्तो कुरा गर्नुहुन्छ दादा हजुरले? हजुरको ओजस्वी कहाँ जान्छ के गर्छ मलाई थाहा हुन्छ? अनि मलाई भनेर हिँडे कि हुन्छ?
त्यसो भए भन्न त, अघि ओजस्वी भन्दै फोनमा कोसँग बोल्दै थिइस्?
ओजस्वी? मैले कहाँ ओजस्वीको नाम लिएँ? अनि मैले फोनमा कोसँग के बोलेर बसेको थिएँ? मैले कसैको नाम लिएको छैन त। मेरो ओजस्वीलाई के भयो भने तँलाई जिउँदो छोड्दिनँ रे भन्नु खोजे चाहिँ के भन्नु त? हजुरको ओजस्वी कहाँ जान्छ के गर्छ अनि आरो जति मलाई लाउने? मलाई देख्ने बित्तिकै यसलाई के भनौँ कसो भनौँ भनेर दिमागमा आउँछ क्यारे, त्यही भएर निखोज्नुहुन्छ होइन मसँग?
त्यसो भए ओजस्वी कहाँ छ त?
त्यसो भए बुहारी कहाँ गइन् त? अरूले बुहारीको कुरा नबुझे भने अनमोल तैँले त बुझ्थिस् नि।
हो मामु, त्यही कुरा नबुझ्नाले मैले गल्ती गरेँ। बल्ल आएर मेरो अहिले आँखा खुल्दैछ।
फोन गर्न, फोन लागि पो हाल्छ कि।
अघि नै फोन त गरेको थिएँ मामु, स्विच अफ छ, फेरि ट्राई गर्छु।
गर त अब एकपल्ट।
माफ गर्नुहोला, तपाईले सम्पर्क गर्न खोज्नु भएको मोबाइलको स्विच अफ गरिएको छ।
फोन लाग्यो त छोरा?
लागेन मामु, स्विच अफ छ भन्दैछ। यो घरमा कोही सदस्य भए पनि नभए पनि कसैलाई केही मतलब रहेनछ त, मरे पनि बाँचे पनि होइन।
अब योभन्दा बढी हामीले के चाहिँ गरौँ भन् त?
हो ड्याडी हो, देखिरहेको छु मैले कसले के के गरिरहेको छन् भन्ने कुरा यहाँ सबै थाहा छ मलाई।
मात्रै घर छोडेर गएकी भएदेखि। ओजस्वीले मात्रै घर छोडेर, ओजस्वीले मात्रै घर, ओजस्वीले मात्रै घर।
नमस्कार। आजको एपिसोड त हेरिहाल्नुभयो, कस्तो लाग्यो? जस्तो लाग्छ त्यस्तो चाहिँ सानो कमेन्ट गर्न नबिर्सिनु है। कथा कस्तो भइदिए हुन्थ्यो, के भइदिए हुन्थ्यो जस्तो लाग्छ तपाईँहरूलाई, त्यो पनि भन्नुहोला। म सुधार्दै लिएर जानेछु कथा वस्तुहरू। अनि हरेक सोमबार बेलुकी 7 बजे एसके फिल्म्स युट्युब च्यानलबाट ओजस्वी हेर्न चाहिँ नबिर्सिनुहोस् है। अनि लाइक, कमेन्ट, सेयर, सब्सक्राइब पनि ट्याक्क गरिदिनुहोस् ल। हस् त, धन्यवाद, नमस्कार।
माया माया भन्दा भन्दै धनमा जोखिन्छ, चाहेर कहाँ बस्छ माया मनमै पोखिन्छ। पाएरै पनि गुमाउनै पर्ने संसारको रीतै रहेछ, पत्थरमा ठोकिएर त्यो मन पनि पत्थरै भएछ। कसलाई सुनाऊ कसलाई सुन्छ यो मनको पीर, तडपी तडपी चाहेर कहाँ भेटिन्छ र चोखो माया, सारङ्गी तारा के रेटिन्छ र खोटो बिना। माया माया भन्दा भन्दै धनमा जोखिन्छ, चाहेर कहाँ बस्छ माया मनमै पोखिन्छ। पाएरै पनि गुमाउनै पर्ने संसारको रीतै रहेछ, पत्थरमा ठोकिएर त्यो मन पनि पत्थरै भएछ। कसलाई सुनाऊ कसलाई सुन्छ यो
ओजस्वी, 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 ओजस्वी।
हो, मलाई बाउ आमा भन्दा पनि प्यारो मेरो श्रीमती छ।